हरे राम भजन आफै गाउँछ, आफै नाच्ने गाउँछ है। हरे राम हामीलाई भुले पनि रामलाई कहिले नभुल।
हरे भज हरे हर यो जीवनको के भर।
म त दुई तीन पटक नाच्दै थाकेँ, त्यो दिनभरि कसरी नाचे होला नि भनेर। आदरणीय श्रद्धालु भक्तजनहरू, अब समापन सत्रसहित अगाडि बढ्नु पूर्व आरती गर्दैछौँ। कृपया आरतीमा सरिक रहनुहोला। धन्यवाद बाबुलाई। अब आरती गर्दछौँ। आउनुहोस् अब आरतीमा जुटौँ। सबैले जग्गा।
पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देवः। ॐ जनेन जन्मय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। इमानि पुष्पाणि मनोहराणि सुरासुराणाम् अपि दुर्लभानि कल्पद्रुमाणि द्रवतानि तानि पुष्पाञ्जलिमयेषु सुखाय नित्यं। नानासुगन्धपुष्पाणि यथा क्रमं भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। सर्वेभ्यो देवी देवताभ्यो नमो नमः। बोले विघ्नहर्ता गणेश को दीपक नारायण भगवान को लंबोदर भगवान को स्थापित देवहरू को पूजित देवहरू को दश दिक्पाल को दशरथ तोरण मातृकाहरू को भागवत भगवान को तद अंतर्गत ऋषिराजन को कृष्णा गंडकी माता को शुक्ला गण्डकी माता को राष्ट्रदेव पशुपतिनाथ को मुक्तिनाथ धाम को समस्त भक्त और भगवान को बागलुङ काली कमाई को नवदुर्गा भवानी को समस्त देवी देवताहरूको वैदिक सत्य सनातन धर्म को दानदाताहरूको श्रोतागणहरूको आयोजकहरूको गुरुजनहरूको कर्ताजनहरूको शिक्षक परिवारको विद्यार्थी भाइ बहिनीहरूको अभिभावकहरूको अतिथि आगन्तुकहरूको आमन्त्रित जनहरूको विशिष्ट जनहरूको प्रमुख आमन्त्रित जनहरूको सहयोगी तनहरूको सहयोगी मनहरूको सहयोगी हातहरूको वैदिक सत्य सनातन धर्मको नेपाल माता गणेश मावीको जय जय श्री राधे।
जय हो, जय हो, जय, जय हो, जय जय, जय हो, जय जय, जय, जय हो, जय जय, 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 जय जय, जय, जय हो, जय, जय, जय हो, जय, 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 जय हो, जय, जय, जय हो, जय हो,
ओम नमः पार्वती पतये हर हर महादेव। ओम नमः पार्वती पतये हर हर महादेव। ओम नमः पार्वती पतये हर हर महादेव। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ओम शान्ति शान्ति शान्तिः। सुशान्ति भवतु। आदरणीय श्रद्धालु भक्तजनहरू, परमात्माका लीला भगवानको चरण कमलमा अर्पण गर्दै भागवत यज्ञ वैधानिकताको पाटोले पूर्ण भएको यहाँहरूका माझमा उद्घोष गर्दछु। अस्तु सर्वमङ्गलम। सेवा नै धर्म हो, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबैको भलो होस्। जय जय होस्, जय जय होस्। धन्यवाद।
हामी महायज्ञको समापन समुद्घाटन कार्य हामीले अगाडि नै सम्पन्न गरिसकेका छौँ र हामी समापनको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको बेहोरा निवेदन गर्न चाहन्छु। मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आदरणीय गुरु गुरुआमाहरू, यस यज्ञलाई सफल पार्नको लागि खटिरहनुभएका हाम्रा सम्पूर्ण गुरुवर, हाम्रा श्रद्धालु भक्तजनहरू, यहाँहरू सबैलाई उपयुक्त स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म निवेदन गर्दछु। हजुर, यहाँहरूलाई उपयुक्त स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि विनम्रतापूर्वक म निवेदन गर्दछु। हजुर, महायज्ञ मूल आयोजक समितिका अध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नारायण प्रसाद श्रेष्ठज्यूलाई कार्यक्रममा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन विनम्रतापूर्वक अनुरोध गर्दछु। हजुर, ताली बजाइदिनु होला। त्यसै गरी अतिथि आसन ग्रहणको लागि म नेपाल रेडक्रस सोसाइटी बागलुङ शाखाका मन्त्री नारायण शर्मा पौडेलज्यूलाई विनम्रतापूर्वक अनुरोध गर्दछु। हजुर, त्यसै गरी म हाम्रा मुख्य दानदाता गङ्गाबहादुर जीसीको धर्मपत्नी डम्बर कुमारी जीसीज्यू, उहाँलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुर, त्यसै गरी म आज हामी अहो भाग्यमानी छौँ। मलाई वास्तवमै गुरुदेवको मुखारविन्दबाट भइरहेका कुराहरूलाई स्मरण गरेर आफूमा सुधार गर्ने एउटा प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। जे हामीले आँटेका छौँ भागवतको प्रवचन मार्फत, हाम्रा गुरुदेवको सबै निष्ठा मार्फत यी सबै कुराहरू सम्पन्न भइरहेका छन्। त्यस्तै एउटा सम्पन्न गर्ने व्यक्तित्वलाई आज हामीले बलेवाको यस पावन भूमिमा ढिलै भए पनि सम्मान गर्न पाइरहेका छौँ। अन्टार्क्टिकामा पुग्ने पहिलो नेपाली भनेर चिनिने भुवन सिंह विश्वकर्मा हाम्रो यसै विद्यालयका भूतपूर्व विद्यार्थी पनि हुनुहुन्छ, हाम्रो यसै माटोका उपज हुनुहुन्छ। उहाँ प्रसिद्ध प्रबल गोदवादित्यबाट विभूषित हुनुहुन्छ। उहाँ व्यक्तित्वलाई हामीले उहाँको निवासमै पुगेर, बुटवल पुगेर, उहाँको घरमै पुगेर, उहाँको सपरिवारसँग हामीले विभिन्न किसिमका क्षमा याचना र अनुरोध गरेर हाम्रो कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु होला भनेर हामी भनेका थियौँ। व्यस्त समयको बावजुद पनि एउटा अन्तर्राष्ट्रिय व्यक्तित्वलाई आज हामी प्रमुख अतिथिको रूपमा यहाँ पाएका छौँ। उहाँलाई र उहाँको धर्मपत्नीलाई यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्रतापूर्वक अनुरोध गर्दछु। बिहान पनि मैले उद्घोष गरिसकेको छु। हजुर, अब हामी कार्यक्रमलाई धेरै लामो बनाउन चाहन्नौँ र हामी कार्यक्रमको निचोडतर्फ पुग्न थालिरहेका छौँ। हाम्रा गुरुदेवको 28 गतेदेखि अहिलेसम्मको निरन्तरको प्रवचनबाट हामीमा धेरै सकारात्मक सोच आएका, हामीमा सुसंस्कृति, सभ्यता र धर्मप्रतिको हाम्रो आस्था र निष्ठा बढ्दै गएको र हाम्रा विद्यार्थी भाइ बहिनीहरूमा पनि संस्कार, आचार, विचार र धर्मप्रति सकारात्मक सोच आएको र हामीमा पनि त्यो आएको बेहोरा म निवेदन गर्न चाहन्छु। र हामीले धेरै प्रवचनका कार्यक्रमहरूलाई पहिले जोडिसकेको छौँ र अहिले हाम्रा भागवत भास्कर गुरुदेव कमल नयन गौतमज्यूलाई आसनबाटै शुभकामनाका, हामीलाई विद्यालयलाई शुभकामनाका केही शब्दहरू राखिदिनु हुनको लागि निवेदन गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक एवं विद्यालयका प्राचार्यज्यू, समापन सत्र कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख आमन्त्रित व्यक्तित्व, समापन सत्रका प्रमुख अतिथि, मञ्चासन विशिष्टगण, मञ्चाभिमुख विद्यालयसँग जोडिनुभएका समस्त शुभ मन र शुभ तनहरू, समय धेरै अगाडि बढिसकेको छ, धेरै बेर बोलिरहनु आवश्यकता ठान्दिनँ। तैपनि समापन सत्रमा यहाँहरूले शुभ भाव र शुभ आशिष राख्ने अवसर प्रदान गर्नुभयो, त्यसका निमित्त धन्यवाद अर्पण गर्दछु। भागवत यस्तो शास्त्र हो जसले मान्छेलाई सुध्रने अनि सुयोग्य मार्ग देखाउने काम गर्दछ। योभन्दा दोस्रो कुनै उपाय छैन मान्छे सुध्रनका लागि र मान्छे बन्नका लागि अपनाइने विधि यो नै एउटै हो। त्यही भएर कलियुगमा बारम्बार गर्जिरहेको छ भागवतले, तिमी जे कामना गर्छौ त्यो कामना सिद्धताका लागि तिमी मलाई मनन गर, मलाई धारण गर, त तिमीलाई सिद्ध बनाउँदछु। रे रे गर्जति गर्जति बारम्बार गर्जना गर्दछ, तिमी मलाई पान गर, तिम्रो म तिम्रो प्यास तृप्त गराउँदछु। फेरि भागवतलाई जब जसले धारण गर्छ त्यसको इच्छा साकार हुन्छ, पूर्ण हुन्छ। र भागवतलाई जीवनमा उतार्ने गरौँ। यो सुन्ने मात्र शास्त्र होइन, पिउने शास्त्र हो। पिउनु भनेको व्यवहारमा उतार्नु हो। भागवतलाई व्यवहारमा उतारेर हेरौँ, जीवन कस्तो हुन्छ आफै थाहा भइहाल्छ। त्यो अनुरोध गर्दछु। भागवत भनिसकेपछि अनि श्रवण गराइसकेपछि, शिक्षा लिइसकेपछि, शिक्षा दिइसकेपछि गुरु र शिष्यको सम्बन्ध हुन्छ। हजुरहरूलाई गुरुलाई केही दक्षिणा दिन मन लाग्यो भने केही माग्छु, दिनुहुन्छ? दिनुहुन्छ केही? दिनुहुन्छ भने केही माग्छ कि दिनुहुन्न भने माग्नुहुन्छ? दिनुहुन्छ? दिनुहुन्छ भने गुरु दक्षिणामा केही चिज माग्छु। हजुरका वैगुणहरू माग्ने, मैले गुणहरू माग्ने। चुरेट खानुहुन्छ भने आजदेखि चुरेट खाँदिनँ, गुरु दक्षिणा यही भयो भनेर मलाई चुरेट दान दिनुहोला। सुर्ती खानुहुन्छ भने आजदेखि सुर्ती खाँदिनँ भनेर सुर्ती दान दिनुहोला। सक्नुहुन्छ भने हत्या हिंसा आजदेखि गर्दिनँ भनेर मलाई दान दिनुहोला। अनि जीवनमा अति आवश्यक क्षणभन्दा अरू आएपछि झुट बोल्दिनँ भनेर झुट पनि मलाई दान दिनुहोला। यति गर्नुभयो भने व्यक्ति देवतुल्य बन्छ। देवता बन्ने अभियानमा जुटिनु होला। सबै चिज पर्दैन मलाई, यी चिजमध्ये कुनै एउटा चिजबाट सुरुवात गर्नुहोला। यो पटक भेट्दा एउटा चिज दिनु, अर्को पटक भेट हुँदा अर्को चिज दिनुहोस्। एक दिन पक्कै पनि आसुरी प्रवृत्तिबाट देवत्वको तर्फ अगाडि बढ्नुहोस्। यो दक्षिणा हजुरहरूसँग माग्दै धेरै बोलिन, आफ्ना वाणीलाई यहीँ विराम दिएँ। अस्तु, सर्वमङ्गलम। सेवा नै धर्म हो। धन्यवाद।
हजुर, गुरुदेवको जय होस्। पुनः एकपटक यहाँले गुन्जन गरिदिनु हुन, यो आवाजलाई गुन्जयमान गराइदिनु हुन अनुरोध गर्दछु। कमल नयन गुरुदेवको, कमल नयन गुरुदेवको, कमल नयन गुरुदेवको। हामी सम्मान पत्र वितरणको क्रमलाई पनि साथमै जोड्दैछौँ। हजुर, स्वर्गेन्द्र बहादुर खत्रीज्यू, यहाँलाई म मञ्चमा आमन्त्रण गर्छु। हाम्रो कोषाध्यक्ष पनि हुनुहुन्छ। हामी सम्मान पत्रको साथसाथै उहाँहरूलाई हामी छिटै टाढा जान थाल्नुभएका हाम्रा कलाकारज्यूहरू, त्यसै गरी हाम्रा गुरुदेव लगायतका व्यक्तित्वहरूलाई हामीले प्रशंसा पत्रद्वारा प्रशंसित गर्न गइरहेका छौँ। हामी यो मानक्रममा तलमाथि भए पनि यहाँहरूलाई त्यसरी नै बुझिदिनु हुनको लागि माफी माग्दै, क्षमा माग्दै यहाँसँग अनुरोध गर्छु। कास्की जिल्ला पोखरा उपमहानगरपालिका 15 निवासी परमेश तामाङज्यू, जो अपरेटर सहयोगी हुनुहुन्छ, उहाँलाई प्रशंसा पत्रको लागि ग्रहण गरिदिनु हुनको लागि मञ्चमा आमन्त्रण गर्छु। यस कार्यमा सरिक भइदिनु हुनको लागि विवेश अध्यक्षज्यू, त्यसै गरी हाम्रा प्रमुख अतिथिज्यू उहाँको हातबाट हामीले प्रशंसा पत्र प्रदान गर्नेछौँ। त्यस्तै गरी उहाँहरूलाई टीका प्रदान गरिदिनु हुन हाम्रा अतिथि नारायण शर्मा पौडेलज्यू, त्यस्तै गरी उहाँहरूलाई रामनामी प्रदान गरिदिनु हुन अध्यक्षज्यूलाई अनुरोध गर्दछु। कृपया यो पोर्टफोलियोमा तलमाथि भए पनि यहाँहरूले हामीलाई माफी गरिदिनु हुनेछ। परमेश तामाङज्यू अपरेटर सहयोगी, प्लिज अगाडि आइदिनु होला, गडगडा ताली बजाइदिनु होला। हजुर
प्रकृतिका सुन्दरताले भरिएको गाउँ, निराला ढुङ्गे साँखु हेर्नलाई जाउँ।
हजुर, ध्वनि समितिमा रहनुभएका हाम्रो sound system Pokhara ward number 15 निवासी हाम्रो साउन्ड सिस्टम यो ध्वनि समितिमा रहेर सफलतापूर्वक ध्वनि प्रवाह गर्नुभएकोमा उहाँलाई आग्रह गर्दछु।
ढुङ्गे हाम्रो गाउँ।
हजुर, त्यसै गरी कास्की जिल्ला पोखरा 12 शिव पराजुली अभिनयमा शिव पराजुलीज्यू, उहाँलाई आमन्त्रण गर्दछु। त्यसै गरी नुवाकोट जिल्ला रातापाटे वडा नम्बर 7 निवासी ठाकुर प्रसाद घिमिरे अभिनयमा ठाकुर प्रसाद घिमिरेज्यू। हजुर, त्यसै गरी कास्की जिल्ला पोखरा 15 निवासी मदन गिरिज्यू, मादलमा हुनुहुन्छ मदन गिरिज्यू। मादल मदन कस्तो मिलेको नाम, मादल मदन। हजुर, आउनुहोस् मादल मदनज्यू। हजुर, त्यसै गरी पाल्पा राहरकोट निवासी हुनुहुन्छ खेम राणा मगरज्यू, उहाँ ढोलकमा लाग्नु भएको छ खेम राणा मगरज्यू, उहाँलाई आमन्त्रण गर्दछु। हजुर, सिराहा जिल्ला पुक्सार 7 निवासी भक्त सुस्लिङ मगरज्यू, तबलामा हुनुहुन्छ भक्त सुस्लिङ मगरज्यू। हजुर, त्यसै गरी लमजुङ भोर्लेटार वडा नम्बर 9 निवासी डम्बर गुरुङज्यू, उहाँ अक्टोप्याडमा हुनुहुन्छ डम्बर गुरुङज्यू। हजुर, नवलपरासी अरुण खोला निवासी सुरज बस्नेतज्यू, बाँसुरीमा सुरज बस्नेतज्यू, उहाँले बाँसुरीबाटै शङ्ख ध्वनि पनि दिनुहुँदो रहेछ, धेरै रमाइलो लागेको छ। हजुर, गोर्खा छोप्रा 1 निवासी राकेश गुरुङज्यू, उहाँ गायन र किबोर्डमा हुनुहुन्छ राकेश गुरुङज्यू।
हजुर, रूपन्देही बुटवल 5 निवासी कृष्ण सुवेदीज्यू गायन र किबोर्डमा हुनुहुन्छ कृष्ण सुवेदीज्यू। हजुर, त्यसै गरी कास्की पोखरा 15 निवासी सूर्यबहादुर गुरुङज्यू अभिनयमा हुनुहुन्छ सूर्यबहादुर गुरुङज्यू।
यहाँ साथी एकपटक हेर्नै पर्ने ठाउँ छ हजुर साथी। खहरी र बिरुवा धानको बाला झुल्दा, मन रमाउँछ सेती भिरमा प्याउली फुल फुल्दा, मन रमाउँछ सेती भिरमा प्याउली फुल फुल्दा।
हजुर, पाल्पा राहरकोट 9 निवासी खेम राणा मगरज्यू ढोलकमा हुनुहुन्छ खेम राणा मगरज्यू। खेम राणा मगरज्यू प्रतिनिधि।
हाम्रो गाउँ राम्रो गाउँ, हाम्रो गाउँ ढुङ्गे।
हजुर, कास्की पोखरा 15 हाम्रो साउन्ड सिस्टम खेम राणाको लागि आउनु भएको छ। त्यस्तै हाम्रो साउन्ड सिस्टममा पनि हामीले यसरी हाम्रो साउन्ड सिस्टम लेखेका छौँ, उहाँलाई आमन्त्रण गर्छु प्रतिनिधिज्यूलाई, हाम्रो साउन्ड सिस्टमको प्रतिनिधिज्यू।
हाम्रो गाउँ राम्रो गाउँ, हाम्रो गाउँ ढुङ्गे। हाम्रो गाउँ राम्रो गाउँ।
हाम्रो साउन्ड सिस्टम, हजुर प्रतिनिधि हाम्रो साउन्ड सिस्टम अगाडि आइदिनु होला। हजुर, त्यसै गरी कास्की पोखरा 15 नसिब भण्डारी अपरेटर नसिब भण्डारीज्यू, नसिब भण्डारीज्यू हाम्रो साउन्ड सिस्टम। हजुर, हाम्रो साउन्ड सिस्टम। त्यसै गरी नसिब भण्डारी, हामी उहाँलाई नै दुईवटा सम्मान पत्र सम्मानित गर्दैछौँ। हामी गुरुदेवहरूलाई पनि अब प्रमुख वाचक हाम्रो यज्ञ मण्डपतर्फको प्रमुख वाचक गुरुदेव केशव आचार्यज्यू, उहाँलाई पनि हामी सम्मान पत्रद्वारा सम्मानित गर्दैछौँ। केशव आचार्यज्यू म आमन्त्रण गर्छु, केशव आचार्यज्यू, गुरुदेव केशव आचार्यज्यू। हजुर, त्यसै गरी गुरुदेव रामु पौडेलज्यू, उपवाचक गुरुदेव रामु पौडेलज्यू। हजुर, पर्व जिल्ला कुस्मा 1 निवासी कृष्णप्रसाद अर्यालज्यू, गुरुदेव कृष्णप्रसाद अर्यालज्यू। त्यसै गरी नारायणस्थान 1 निवासी गणेश दत्त आचार्यज्यू अगाडि आइदिनु होला गुरुवरहरू। त्यस्तै गरी नारायणस्थान 7 निवासी हिरोस गैरेज्यू, नारायणस्थान 6 निवासी हिरोस गैरेज्यू। हजुर, त्यस्तै गरी बागलुङ जिल्ला मालिका गाविस वडा नम्बर 1 निवासी शिव आचार्यज्यू, गुरुदेव शिव आचार्यज्यू, उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु। त्यस्तै गरी बागलुङ जिल्ला पैँपाटा गाविस वडा नम्बर 2 निवासी गुरुदेव नारायण प्रसाद ढकालज्यू, नारायण प्रसाद ढकालज्यू,
एउटा फुल टिपेर भगवानको नाउँमा, एउटा फुल टिपेर भगवानको नाउँमा। हाम्रो गाउँ राम्रो गाउँ, हाम्रो गाउँ ढुङ्गे। हाम्रो गाउँ राम्रो गाउँ, हाम्रो गाउँ ढुङ्गे।
नारायण प्रसाद ढकालज्यू अगाडि आमन्त्रण गर्दछु।
सिद्धेश्वर ठाटी आदर्श बनाऊ, गणेश नजिकै छ हेर्नलाई जाउँ, हरिहर क्षेत्र
हजुर, गुरुदेव नारायण प्रसाद ढकालज्यू, पैँपाटा 2 निवासी गुरुदेव नारायण प्रसाद ढकालज्यू, उहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु।
हजुर, हामी यहाँहरू सबैलाई सम्मान कार्यक्रममा सरिक भइदिनु भएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ। हाम्रा गुरुदेव भगवत भास्कर कमल नयन गौतमज्यूलाई हाम्रो मायाको चिनो, टोकन अफ लभ, मायाको चिनो प्रदान गरिदिनु हुनको लागि आजका कार्यक्रमका प्रमुख अतिथि गोदबा द्वितीयद्वारा विभूषित भुवन सिंह विश्वकर्माज्यूलाई म विनम्रतापूर्वक अनुरोध गर्दछु। मायाको चिनो र सल प्रदान गरिदिनु। उहीँ पुगेर, गुरुदेवको आसनमै पुगेर उहाँलाई मायाको चिनो र सल प्रदान गरिदिनु हुन म हाम्रा मुख्य दातालाई अनुरोध गर्दछु। मायाको चिनो प्रदान गरिदिनु हुनको लागि प्रमुख अतिथि गोदबा द्वितीयबाट विभूषित भुवन सिंह विश्वकर्माज्यूलाई विनम्रतापूर्वक अनुरोध गर्दछु। धन्यवाद। सल प्रदान गरिदिनु हुनको लागि हाम्रा मुख्य दाता डम्बर कुमारी जीसीज्यू, उहाँलाई म निमन्त्रणा गर्दछु, आमन्त्रण गर्छु, अनुरोध गर्दछु। हजुर, हामी त्यसै गरी हाम्रा आजका प्रमुख अतिथि, अगाडि नै मैले उद्घोष गरिसकेको छु बिहानदेखि, हामी अहो भाग्यशाली छौँ। अन्टार्क्टिकामा पुग्ने पहिलो नेपाली, हाम्रो यसै भूमिका उपज, हाम्रा भूतपूर्व विद्यार्थी, हामीलाई धेरै सहयोग गरिरहनुहुने, हामीलाई उच्चसम्म पुर्याउनको लागि मेहनत गरिरहनुहुने व्यक्तित्व भुवन सिंह विश्वकर्मा, जो गोदोबा दोस्रोबाट विभूषित हुनुहुन्छ, उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुन म विवेश अध्यक्ष नारायण प्रसाद श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। उहाँलाई रामनामीबाट सम्मान गरिदिनु हुनको लागि म आजका प्रमुख दाता डम्बर कुमारी जीसीज्यूलाई अनुरोध गर्दछु। डम्बर कुमारी जीसीज्यू एकछिन अगाडि, उहाँलाई पनि अगाडि आउन दिनु होला डम्बर कुमारी जीसीज्यूलाई। त्यसै गरी हाम्रा अतिथि नारायण शर्मा पौडेलज्यूलाई सहयोगको लागि म विनम्रतापूर्वक अनुरोध गर्दछु। उहाँको धर्मपत्नी सँगै हुनुहुन्छ, उहाँलाई पनि म अनुरोध गर्दछु यो सम्मान स्वीकार गरिदिनु हुन। हजुर, धन्यवाद। हामी हाम्रो उहाँको धर्मपत्नी, उहाँको सहयोग बिना यो सम्भव थिएन, उहाँलाई पनि रामनामीबाट सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। उहाँको शुभ नाम छ चन्द्रकुमारी विश्वकर्मा। चन्द्रकुमारी विश्वकर्मा उहाँकै नामबाट चन्द्रमामा पनि पुर्याउन सक्नुहुन्थ्यो, अन्टार्क्टिकामा कोही नपुगेको ठाउँमा पहिलो पटक पुर्याउनु भएको छ। उहाँकै योगदान छ, परिवारको सकल योगदान छ। दुवैजनालाई हार्दिक हार्दिक बधाई छ, हाम्रो नमन छ, नमन छ, नमन छ। धन्यवाद। हजुर, यहाँहरूलाई जिज्ञासा लाग्यो होला, हामी मोटामोटी रूपमा आज हिसाब अहिले हामी यहीँ छौँ, हामीले दानपेटिका गनेका छैनौँ, रुखको मूल्याङ्कन भएको छैन, धेरै काम हाम्रा बाँकी छन्। हुँदाहुँदै पनि बेलुका खबर के दिने होला, हामी सबैलाई चिन्ता छ। मोटामोटी खबर दिँदैछौँ। म सर्वप्रथम त गुरुदेव कमलनयन गौतमज्यूलाई यहाँबाट साष्टाङ्ग दण्डवत गर्दै, नमन गर्दै, उहाँको कृपाबाट हामी आज सफल भएका छौँ। भगवानको कृपा, उहाँको कृपा हामीलाई मिलेको छ। हामी यहाँले सुन्नुहोला शान्तपूर्वक, मोटामोटी हामी यसरी उद्घोष गर्न चाहन्छौँ। हामीले प्रेस मिटमा, पत्रकार सम्मेलनमा भनेका थियौँ, काठमाडौँमा भनेका थियौँ, बागलुङमा भनेका थियौँ, पर्वतमा भनेका थियौँ, मिडियासँगको अन्तर्वार्तामा भनेका थियौँ, तपाईँहरूको लक्ष्य के हो? हामी सबैलाई सहभागी गराउने लक्ष्य हो, हामी सबै खुसी हुने लक्ष्य हो, हामी सबै सुसंस्कृत हुने लक्ष्य हो, संस्कार सिक्ने लक्ष्य हो, ज्ञान सिक्ने लक्ष्य हो एउटा। अर्कोतर्फ हाम्रो धर्म, अर्कोतर्फ हाम्रो एउटा शैक्षिक उन्नयनको लागि केही रकम जोड्ने पनि हाम्रो लक्ष्य हो। त्यो लक्ष्य थियो हाम्रो 3 करोडदेखि 4 करोडभित्र भनेका थियौँ। आजसम्म, अहिले भर्खरसम्म हामी यो जोडेका छैनौँ। भूतपूर्व विद्यार्थी समाज गणेश मा.वि, गणेश स्कुल अलुमनाईको 10 लाख हामीले जोडेका छैनौँ। त्यसै गरी हामीलाई चन्द्र ढकालबाट प्राप्त हुने पैसा वार्षिक उत्सवको बेलामा आफै बोल्छु भन्नुभएको छ, त्यसलाई हामी जोडेका छैनौँ। त्यसै गरी दक्ष पौडेलबाट पनि त्यही कुरा आएको छ, त्यसलाई जोडेका छैनौँ। त्यसै गरी कोमल जीसीले भन्नुभएको छ यो मेरो सुरुवात हो, पछि वार्षिक उत्सवमा सम्मान गर्दा म थप्नेछु भन्नुभएको छ, त्यसलाई जोडेका छैनौँ। त्यस्तै मेजर पूर्णसिंहज्यूले भन्नुभएको छ पहिलो किस्ता, त्यसलाई जोडेका छैनौँ। त्यस्तै गरी दुर्गा प्रसाद श्रेष्ठ भरतज्यूले भन्नुभएको छ पहिलो किस्ता, त्यसलाई जोडेका छैनौँ। यो सबै जोड्दा 5 करोड पुग्नेवाला छ, तर अहिलेसम्म भएको म यहाँलाई बताउँदैछु 3 करोड, कति करोड अरे हजुर? 3 करोड 29 लाख, कति लाख अरे हजुर? 29 लाख 36 हजार, कति हजार? 36,767। सत्ताको दाउ परिपरि आऊ भन्छन्, 7कै अङ्क परेको छ, अझ थपिँदै थपिँदै 5 करोड पुग्नेछ, दाताहरू थपिनुहुनेछ, सम्मान हामी जोड्दै जानेछौँ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, यहाँहरूलाई आमन्त्रण गर्न चाहन्छु। हाम्रो वार्षिक उत्सवको मुख्य समारोहको दिन पुस 20 गते हामी हिसाब किताब यहाँहरूलाई हात हातमा पुर्याउनेछौँ, जन जनमा पुर्याउनेछौँ, मन मनमा पुर्याउनेछौँ। हामीले पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्नेछौँ र यहाँहरूले यति दुःख गर्नुभएको छ रात दिन, यहाँहरूलाई त्यो बेलामा हामी सम्मान गर्नेछौँ। सकेसम्म हाम्रा गुरुदेवलाई हामीले त्यो बेलामा यहाँ सवारीको लागि हामी निवेदन गर्नेछौँ। अहिले निवेदन गर्न चाहन्छु म प्रधान अध्यापकको हैसियतले, र हामी फेरि रमाउनेछौँ। यसमा केही रकम अझ थपिनेछ। सबै सहयोग गर्नुहुने यस्ता दाताहरूलाई म नमन गर्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामी धेरै कुरा नगरिकन हाम्रा प्रमुख अतिथिज्यूको मुखारबिन्दबाट हामीलाई शुभकामना, उहाँले केही मार्गनिर्देश गरिदिनु हुनको लागि म विनम्रतापूर्वक अनुरोध गर्दछु।
धन्यवाद प्राचार्य चुडामणि सुवेदी सर। र आजका यस श्रीमद् भागवत धनधान्याञ्चलका भागवत भास्कर गुरु श्री कमल नयन गौतमज्यू, उहाँका सहयोगी गुरुज्यूहरू र उपस्थित श्रद्धालु भक्तजनहरू र यस महायज्ञलाई सम्पन्न गराउनु हुने स्वयंसेवक साथीहरू, यस विद्यालयका व्यवस्थापन सङ्घका अध्यक्षज्यू, प्राचार्यज्यू, शिक्षक शिक्षिका, विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण सहयोगी हात र मिडियाको क्षेत्रमा काम गर्ने भाइहरू, हामीलाई सुरक्षा दिने सुरक्षाकर्मीहरू सबैलाई एकदम हृदयबाट आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु, भागवत नमस्कार गर्न चाहन्छु। र यति ठुलो सम्मान आज मैले राजदरबारमा राजा वीरेन्द्रबाट पाउँदा जस्तो खुसी मलाई लागेको छ। यसको लागि म हाम्रो गणेश माविका सम्पूर्ण परिवार जसले मलाई यहाँसम्म बोलाउनु भयो, मलाई सम्मान गर्नुभयो, अन्टार्क्टिका पुग्ने फर्स्ट नेपाली भनेर, त्योभन्दा नि मैले आफ्नो नेपालको नाम विश्वमा चिनाउनु पाएकोमा मलाई अत्यन्तै खुसी लागेको छ। र अघि हाम्रो गुरुजीले नै भनिसक्नु भएको छ, अब समय हामीसित धेरै छैन, किनभने यस्ता अरू पनि अन्य विद्यार्थीहरू मा प्रतिभाहरू लुकेको हुन्छ। हाम्रो गणेश मावि मात्र नै, हाम्रो क्षेत्रका, हाम्रो नेपालका अन्य विद्यालयहरूमा पनि यस्ता लुकेका प्रतिभाहरूलाई अगाडि ल्याएर स्पोर्ट, एडभेन्चर, अन्य विधामा पनि उनीहरूलाई अगाडि ल्याएर आफ्नो क्षेत्रको नाम, आफ्नो गाउँठाउँको नामलाई उज्जवल पार्नेछन् भन्ने म उहाँहरूलाई मलाई आग्रह गर्न चाहन्छु। किनभने म पनि यही विद्यालयमा खाली खुट्टा पढेर एउटा चौरमा पढेको मान्छे हो र मैले आज भारतको अत्यन्तै।
हार्दिक हार्दिक सबै बलेवावासीको तर्फबाट, पश्चिमाञ्चलवासीको तर्फबाट, सबै नेपालीको तर्फबाट म टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। हजुर, म एक दुईवटा निवेदन गर्न चाहन्छु। हामीले सम्मानपत्र यहाँहरू सबै आयोजक बनेर हामीलाई सहयोग गर्नुभयो, सम्मानपत्र सबै वितरण गर्न सकेनौँ, हामी यसलाई बिस्तारै वितरण गर्दै जानेछौँ र बाँकी सम्मानपत्रलाई हामी वार्षिक उत्सवमा पनि वितरण गर्नेछौँ। र निवेदन गर्न चाहन्छु, यहाँको सहयोग बिना यो सम्भव हुने थिएन। कोसिस गर्दा गर्दै नभएकोमा हामी केही गल्ती भएको भए सुधारेर फेरि सम्मानपत्रद्वारा यहाँहरूलाई सम्मानित गर्ने कुरा समेत म निवेदन गर्न चाहन्छु आयोजकज्यूहरूलाई। दोस्रो कुरा म अनुरोध गर्न चाहन्छु, भोलि हामी ठिक 10 बजे यहाँ उपस्थित हौँ, सबै उपस्थित भौँ, सबै जन जन मन मन, मैले सबै उपसमिति यताउतिभन्दा ढिलो हुन सक्छ र हामी कलशको जिम्मा दिएका छौँ, मातृशक्ति परिचालनको जिम्मा दिएका छौँ। हाम्रो धना दिदी, त्यसै गरी हाम्रो पूजा गिरी, उहाँहरूको नेतृत्वमा हामी सबै जम्मा भएर भोलि हामी कलश वितरण गर्नेछौँ ठिक 10 बजेबाट। त्यस्तै गरी सम्भव भएसम्मका सम्मानपत्र रामनामीबाट हामी 10 बजे नै 10:30बाट त्यसलाई पनि अगाडि बढाउनेछौँ। र म केही कुराहरू यस यज्ञको अन्तिमतिर आउँदा म केही कुराहरू राख्नु पूर्व यो यज्ञलाई यसरी भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि सहयोग गर्नुहुने हाम्रा प्रमुख अतिथिज्यू, मुख्य गरेर हाम्रा भागवत भास्कर गुरुदेव महाराज कमलनयन गौतमज्यू, उहाँका सखाहरू, सबै उहाँसँग आउनुभएका विद्वत वर्गहरू र सम्पूर्ण हाम्रा यस कार्यमा प्रत्यक्ष र परोक्ष रूपमा लाग्नुभएका सबै मन मन जन जनलाई विद्यालयको तर्फबाट, प्रधान अध्यापकको तर्फबाट, त्यसै गरी यज्ञ सञ्चालक महायज्ञ मूल आयोजक समितिको सचिवको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई म हार्दिक हार्दिक आभार एवं धन्यवाद टक्राउन चाहन्छु। सबै गुरु गुरुआमाहरू, विद्यार्थी भाइ बहिनीहरू, समुदाय लगायत सम्पूर्ण धर्म अनुरागी व्यक्तित्वहरू जहाँ जहाँबाट हामीलाई यसरी सहयोग भएको छ उहाँहरू सबैलाई। र म यसैमा जोड्न चाहन्छु कर्नेल गजेन्द्र बस्नेतज्यू विशेष परिस्थिति त्यहाँ बन्दका कारणले आउन नसक्नु भएको, पछि उहाँ आउने कुरा समेत म यहाँहरूलाई जोड्न चाहन्छु।
र म अन्त्यमा सबै गुरु गुरुआमाहरू त्यस्तै गरी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई भोलि ठिक समयमा विद्यालयमा उपस्थित भइदिनु हुनको लागि अनुरोध गर्दछु। यो कारण हाम्रो विद्यालयमा कक्षा 7 मा अध्ययनरत एकजना हाम्रा विद्यार्थी शिक्षा नेपालीको असामयिक निधनले हामीलाई मर्माहित बनाएको छ। त्यस क्षणमा हामी सबै बसेर एउटा शोक सभा गर्नेछौँ र उहाँको आत्माको चिर शान्तिको हामी कामना गर्नेछौँ। यही निवेदन गर्दै मेरो कार्यक्रम सञ्चालनको क्रममा अरू विभिन्न क्रममा यहाँहरूलाई मिठा नमिठा तिता कुराहरू वा हिँड्दाखेरि घच्चाइए होला, जानी नजानी केही गल्ती कमजोरी गरिए होला, यहाँहरूले अवश्य पनि मलाई माफी गर्नुहुनेछ। म यहाँकै छोरो, यहाँकै नाति, यहाँकै गुरु, यहाँकै चेलो म सबै यो छु। र मैले जोड्न चाहन्छु हाम्रा पूर्व विद्यार्थी, भूतपूर्व विद्यार्थी, भूतपूर्व शिक्षक, भूतपूर्व व्यवस्थापन समिति, भूतपूर्व प्रधान अध्यापकज्यूहरूलाई हामीले वार्षिक उत्सवको मुख्य समारोह, अभिभावक दिवस एवं वार्षिक उत्सवको मुख्य समारोहका दिन उहाँहरूलाई सम्मान गर्ने काम पनि बाँकी रहेको र छुटफुट भएका कुराहरू पनि सचाउने प्रतिबद्धता जाहेर गर्दै म यहाँहरूबाट ओझेल पर्न पूर्व यस कार्यक्रमका अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं मूल आयोजक समितिका अध्यक्ष नारायण प्रसाद श्रेष्ठज्यूलाई आफ्नो मन्तव्यसहित कार्यक्रमलाई समापन गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम सञ्चालक प्रधानाध्यापक एवं मूल आयोजक समितिको सचिव चुडामणि सुवेदी यहाँहरूबाट बिदा चाहन्छु। हरिओम, हरिओम, हरिओम। जय श्री गणेश मा.वि।
धन्यवाद चुडामणि सर। आदरणीय गुरुदेव भागवत भास्कर कमलनयन गौतमज्यू, आजका प्रमुख अतिथि अन्टार्क्टिकामा पुग्ने पहिलो नेपाली व्यक्ति गोर्खा दक्षिण बाहुबाट सम्मानित आदरणीय व्यक्तित्व अङ्कल भुवन सिंह विश्वकर्माज्यू, आजका वरिष्ठ जन्मदाता डम्बर कुमारी जीसीज्यू, त्यसै गरी अतिथि रेडक्रस मन्त्री नारायण शर्मा पौडेलज्यू लगायत मञ्चासीन अन्य व्यक्तित्वज्यूहरू, यस हाम्रो यज्ञलाई सफल तुल्याउन आउनुभएका आदरणीय कलाकार मित्रहरू, वाद्यवादक मित्रहरू, साउन्ड सिस्टमका सहयोगी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, त्यसै गरी पत्रकार मित्रहरू, आदरणीय श्रद्धालु भक्तजनहरू, आदरणीय गुरुदेव गुरुआमाहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म सर्वप्रथम हार्दिक नमन गर्न चाहन्छु। हाम्रो यस पौष मङ्सिर 28 गते सुरु भएको धनाधान्यांचल ज्ञान महायज्ञ आज भव्य रूपमा सभ्य रूपमा सम्पन्न हुन गइरहेको छ। हामीहरूले लक्ष्य लिएको रकमभन्दा पनि अझ बढी उठ्न हामी प्राप्त गर्न सफल भएका छौँ। सम्पूर्ण महान दानदाताज्यूहरूलाई म हार्दिक हार्दिक हृदयदेखि नै नमन गर्न चाहन्छु। उहाँहरूले जुन उद्देश्यका साथ विद्यालयलाई आजसम्म दान गर्नुभएको छ त्यो दान रकम सही र सही ठाउँमा प्रयोग हुनेछ र यहाँहरूले जुन रूपमा जुन सोचेर यहाँहरूले सहयोग गर्नुभएको छ त्यसै अनुरूप विद्यालय अगाडि बढ्नेछ भन्ने यहाँहरूसँग म हार्दिक प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। र यस महायज्ञलाई सफल बनाउन जुनसुकै तहबाट आदरणीय गुरुदेव अमृतमय वाचन गरी श्रद्धालु भक्तजनहरूलाई अमृतमय वाचन गरी सुनाउने गुरुदेव, उहाँलाई सहयोग गर्ने वाद्यवादक, उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरू जहाँबाट जसरी सम्बोधन जसरी सहयोग गर्नुभयो आदरणीय हाम्रा स्वयंसेवक मित्रहरू, त्यसै गरी समुदायका अन्य आदरणीय उपस्थित मातृशक्ति आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जसले जहाँबाट सहयोग गर्नुभयो म उहाँहरूप्रति हार्दिक हार्दिक हृदयदेखि नै आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूले गरेको जुन योगदान छ, उहाँहरूले गरेको जुन सहयोग छ यस विद्यालयप्रति, त्यो विद्यालयले उहाँहरूको उच्च मूल्याङ्कन गर्नेछ र उति मूल्याङ्कन अनुसार यहाँहरूलाई सम्मान र श्रद्धा सदैव गर्नेछ भन्ने समेत म यहाँ समक्ष प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। समय घर्किसकेको छ, त्यसकारण म धेरै बोल्न चाहन्न। बोल्ने कुराहरू धेरै छन्। हामीले धेरै पायौँ, पैसाभन्दा पनि यहाँहरूको सहयोग पायौँ, यहाँहरूको श्रद्धा पायौँ, धेरै कुराहरू हामीले प्राप्त गरेका छौँ। हामीहरूले नपाएका कुराहरू मैले अहिले यहाँ भन्न चाहन्न, धेरै कुराहरू पायौँ, त्योबाट मेरो हृदय धेरै हर्षित भएको छ, हाम्रो विद्यालय परिवार धेरै खुसी भएको छ। म यहाँहरूप्रति पुनः हार्दिक नमन गर्दै समय धेरै अगाडि बढिसकेको छ, त्यसकारण मेरो मन्तव्यलाई छोटाउँदै पुनः सम्पूर्ण व्यक्तित्वहरूलाई, सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई, उपस्थित सम्पूर्ण महानुभावहरूलाई, सहयोगी दाताहरूलाई, गुरु गुरुआमाहरू लगायत सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै म यस यज्ञमा उठेको पैसा, यस यज्ञमा भएका खर्चहरू हामी भोलिबाट नै हाम्रा आदरणीय कोषाध्यक्षज्यू हुनुहुन्छ, सचिवज्यूहरू लगायतका पदाधिकारी साथीहरू, सचिवालयका सम्पूर्ण साथीहरू बसेर हामी हाम्रो यस विद्यालयको वार्षिक उत्सव समारोहको मुख्य समारोहको दिन यहाँहरूसँग पाइ पाइ हिसाब गरेर छर्लङ्ग यहाँहरूमा सुनाउने, देखाउने र हिसाब किताबहरू यहाँहरूको हात हातमा पुर्याउने समेत म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र पुनः यहाँहरूलाई हार्दिक हार्दिक नमन एवं धन्यवाद व्यक्त गर्दै यो धनाधन्यांचल ज्ञान महायज्ञ यही समापन भएको निवेदन गर्दै बिदा हुन्छु। धन्यवाद। जय गणेश।
अनुरोध गर्दछु।